नमस्कार, बेलुकी 8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। पार्टी एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको अभिव्यक्ति दिइरहेका एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच आज साँझ पनि भेटवार्ता भएको छ। यसबारेको समाचार आज हामीसँग छ।
पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भगवान शिवको विशेष पूजा अर्चना गरी आज महाशिवरात्री पर्व मनाइएको छ। आजै सेना दिवस पनि मनाइएको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल लगायतका समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। पार्टी एकता विषयमा एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष दाहाल बीच छलफल। एकता प्रक्रिया अन्तिम चरणमा पुगेको दुवै नेताको भनाई।
कुरा चल्दैछ, सकारात्मक ढङ्गले अगाडि बढ्दैछ, अन्तिम अन्तिम मोडमा पुगेको छ, छिटै हुन्छ।
नेकपा एमालेका अध्यक्षले पनि के कुराको महत्त्व स्वीकार्नु भएको छ भने जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो छ।
महाशिवरात्री पर्व धुमधामका साथ मनाइदै पशुपतिनाथ लगायत देशभरका मन्दिरमा दर्शनार्थीको घुइँचो। कक्षा ८ को अनिवार्य सबै विषयमा डि प्लस ल्याउने विद्यार्थी मात्र ९ कक्षामा भर्ना हुन पाउने नयाँ मापदण्ड तय, अन्यलमा परेको स्थानीय प्रतिनिधिको भनाई। आगामी वर्षका लागि रक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट छुट्याउनु पर्ने अमेरिकी रक्षा मन्त्रालयको प्रस्ताव। चीन र रुसबाट सुरक्षा चुनौती थपिएको विश्लेषण। र विश्व क्रिकेट लिग डिभिजन टु को आफ्नो अन्तिम खेलमा नेपाल भोलि क्यानाडासँग भिड्ने, नेपाल सामु जित्नै पर्ने दबाव।
पार्टी एकीकरणको विषयलाई अन्तिम रूप दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच छलफल भएको छ। ललितपुरको मानभवन स्थित एक व्यवसायीको घरमा दुई अध्यक्षबीच पार्टी एकीकरणका विषयमा सकारात्मक छलफल भएको दाहालका स्वकीय सचिव जोगबहादुर महराले जानकारी दिनुभयो। पार्टी एकीकरणका सबै विषयमा छलफल भए पनि अन्तिम सहमति भने भइ नसकेको पनि उहाँले बताउनुभयो। सरकार गठनबारे छलफल गरी कार्यदल बनाउन समेत दुई अध्यक्ष सहमत भएका छन्। एमाले अध्यक्ष ओलीको सचिवालयले दिएको जानकारी अनुसार आजको भेट निष्कर्षमा नपुगे पनि भोलि दुई नेताबीच फेरि छलफल गर्ने सहमति भएको छ। यस्तै भोलि नै पार्टी एकता संयोजन समितिको बैठक बस्ने समेत तय भएको छ। हिजो मात्र दुई नेता सह अध्यक्ष बसेर भए पनि पार्टी एकीकरण गर्न सहमत भएका थिए। दुवै दल नेतृत्वमा 70-30 को अनुपातमा रहने गरी पार्टी एकीकरण गर्न सहमत भइसकेका छन्। नयाँ सरकारको नेतृत्व एमाले अध्यक्ष ओलीले गर्ने सहमति भए पनि पार्टी अध्यक्षमा कुरा नमिल्दा अहिलेसम्म एकीकरणमा ढिलाइ हुँदै आएको थियो। नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता सहमतिको नजिक पुगिरहेका बेला विदेशी कूटनीतिज्ञले सक्रियता बढाएका छन्। दुवै दलका नेताहरूले एकताको अन्तिम गृहकार्य भइरहेको भनिरहँदा आज भारतीय राजदूत मनजित सिंह पुरी र बेलायती रक्षा सहायक मन्त्री केस्टरले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका छन्। सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा भएको भेटमा भारतीय राजदूत पुरीले वाम गठबन्धन बीचको एकता र नयाँ सरकार गठनबारे जिज्ञासा राख्नु भएको थियो। भेटपछि पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले आफूहरू सहमति नजिक पुगेको जानकारी दिनुभयो।
बढ्दैछ, अन्तिम अन्तिम मोडमा पुगेको छ, छिटै हुन्छ।
राजदूत पुरीले आफू शिवरात्रिको शुभकामना दिन आएको बताउनु भएको थियो, तर उहाँले नयाँ सरकार गठनको वर्तमान अवस्थाबारे समेत चासो राखेको एमाले नेता राजन भट्टराईले जानकारी दिनुभएको छ।
गठनको प्रक्रिया के कस्तो रहिरहेको छ भन्नुभयो। हामी एकदम सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ। पार्टीहरूका बीचमा हामी छलफल चलाइरहेका छौँ सघन किसिमले। अब केही दिनमा यो टुङ्गिन्छ। निर्वाचन आयोगले पनि बुझाउने दिन आइरहेको छ। अब उसले राष्ट्रपतिलाई बुझाइसकेपछि राष्ट्रपतिले त्यस पछाडि जहिले निमन्त्रणा गर्नुहुन्छ त्यस पछाडि स्वाभाविक रूपमा त्यो प्रक्रियामा जान्छौँ भन्ने कुरा हो।
एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच हिजो भएको छलफलमा एकतापछि पार्टीको नेतृत्व दुवै अध्यक्षले गर्ने र सरकारको नेतृत्व हाल ओलीले गर्ने सहमति भएको थियो। तर 5 वर्षभित्र माओवादी केन्द्रका अध्यक्ष दाहाललाई पनि प्रधानमन्त्री बनाउने समझदारी भएको बताइएको छ। आज भएको भेटमा बेलायती रक्षा सहायक मन्त्री केस्टरले पनि ओलीको नेतृत्वमा गठन हुने नयाँ सरकारसँग मिलेर काम गर्न आतुर रहेको भन्दै कार्यकालको सफलताको शुभकामना दिनुभएको थियो। त्यस अवसरमा अध्यक्ष ओलीले भूपू गोर्खा सैनिकमाथि विभेद नगर्न आग्रह गर्नुभएको थियो। बेलायती रक्षा मन्त्री केस्टरले सेनामा काम गरेको अनुभव सुनाउँदै भोपू गोर्खा सैनिकका समस्याबारे आफू जानकार रहेको समेत बताउनु भएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेसँगको एकता अन्तिम चरणमा पुगेको बताउँदै नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य र नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दलाई पनि एकतामा आउन आग्रह गर्नुभएको छ। तत्कालीन नेकपा माओवादीद्वारा सञ्चालित सशस्त्र विद्रोहको सम्झनामा आज पार्टी मुख्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले एमाले समेत जनयुद्धलाई स्वीकार गरिसकेकाले एकता सार्थक हुने बताउनुभयो।
नेकपा एमालेका के कुराको महत्त्व स्वीकार्नु भएको छ भने जनयुद्धको नेपालको सामाजिक राजनीतिक जागरणमा ऐतिहासिक भूमिका थियो, छ। र आजकै दिन जनयुद्ध दिवसकै दिन पार्टी एकतालाई टुङ्ग्याउन सकियो भने मलाई खुसी हुन्छ भनेर हामीले भनेका छौँ र हाम्रो कोसिस छ सकेसम्म आज नै टुङ्गोमा पुगोस्।
अध्यक्ष दाहालले समृद्ध मुलुक र जनतालाई अधिकार सम्पन्न बनाउन एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान सफल हुने धारणा राख्नुभयो। आजै चितवनमा आयोजित अर्को कार्यक्रममा अध्यक्ष दाहालले आफू ढिलो छिटो प्रधानमन्त्री भएर आउने बताउनुभयो।
अहिले भर्खरै यहाँ नेपाली कङ्ग्रेसका केही साथीहरूले मलाई प्रधानमन्त्री बनेर आउन आमन्त्रण गर्नुभएको छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु उहाँहरूको त्यो विश्वासको लागि, त्यो भरोसाका लागि। अहिले टुङ्गिएको त छैन, तर म ढिलो छिटो प्रधानमन्त्री भएर आउँछु भन्ने चाहिँ मलाई विश्वास छ।
पार्टी एकताका विषयमा अहिले दुई पार्टीका अध्यक्षले छलफल गरिरहेका छन्। राज्यसँग द्वन्द्व गरेका बेला एउटै घेरामा रहेको तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आएपछि धेरै टुक्रामा विभाजित भएको छ। आज तिनै माओवादी नेताका विभिन्न सङ्गठनले आआफ्नै शैलीमा 23औं वर्षगाँठ मनाएका छन्। 23औं वर्षगाँठ मनाइरहँदा रोल्पाका द्वन्द्व पीडितहरूले भने आफ्ना माग सम्बोधन नभएको गुनासो गरेका छन्।
2052 साल फागुन 1 गते रोल्पाको होलेरी प्रहरी चौकी आक्रमण गरी तत्कालीन माओवादीले राज्यसँग आफ्नो युद्ध सुरु गरेको थियो। शान्ति प्रक्रियामा आए लगत्तै माओवादी नेताहरू विभिन्न पार्टीमा विभाजन भएका छन्। माओवादी नेताहरूले 23औं वर्षगाँठ मनाइरहँदा युद्धका समयमा आफन्त गुमाएकाहरूले भने राज्यले आफ्नो मागलाई गम्भीरतापूर्वक सम्बोधन नगरेको गुनासो गरेका छन्।
18 वर्ष उमेर हद नतोकेर 18 वर्षभन्दा माथिका जतिसम्म पढ्न चाहन्छ उसले स्नातकोत्तर पढ्छ, एमए पढ्छ, डक्टर पढ्छ, इन्जिनियरिङ पढ्छ होइन, जति पढ्न चाहन्छ द्वन्द्ववीरहरूले तिनीहरूको क्षमता बुझेर त्यो शिक्षा शुल्क त्यति बेलासम्म पढ्ने लाग्ने खर्चहरू सबै सरकारले बिहोर्नु पर्ने एउटा कुरा त्यो भयो।
अहिलेसम्म चाहिँ कति उजुरी छानबिन गर्यो र कति चाहिँ उजुरी छानबिन गर्न बाँकी छ र त्यो छानबिन गरेको उजुरीहरूमा चाहिँ को उपलब्धि के भयो भन्ने कुराहरू पनि पीडितहरूलाई जान्छ र त्यो दुईवटा आयोगले चाहिँ त्यस्तो खालको अहिलेसम्म एक वर्ष चाहिँ 3-3 वर्षसम्मका गरेका क्रियाकलापहरूको प्रगति विवरणहरू चाहिँ सार्वजनिक गर्नु जरुरी छ।
सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले सत्य तथ्य छानबिन र द्वन्द्व पीडितहरूको पहिचान गरी पीडितको आवश्यकतालाई राज्यले सम्बोधन गर्नुपर्ने मानव अधिकार कर्मीको भनाइ छ।
राहतको रूपमा चाहिँ दिइयो 10 लाख, तर कुन पीडित परिवारलाई कस्तो प्रकृतिको आवश्यकता, जस्तै उदाहरणकै लागि कोही घाइते अपाङ्ग अहिले पनि शरीरमा गोलीका छर्राहरू बोकेर बाँचिरहेका छन्।
10 वर्षे युद्धका समयमा ज्यान गुमाएकाहरूको राज्यले सही पहिचान गरी उनीहरूका परिवारलाई उचित व्यवस्थापन गर्न आवश्यक देखिएको छ। जिल्ला शान्ति समितिका अनुसार रोल्पा जिल्लामा 1002 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, रोल्पा।
आज महाशिवरात्रि पशुपतिनाथ मन्दिर लगायत देशभरका शिव मन्दिरहरूमा भगवान शिवको विशेष पूजा अर्चना गरिएको छ। हिन्दू धर्मावलम्बीहरूका आस्थाका केन्द्र भगवान शिवको दर्शनका लागि काठमाडौँको पशुपतिनाथ मन्दिरमा बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। शिवरात्रिको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले दिउँसो पशुपतिनाथ मन्दिर पुगेर भगवान शिवको दर्शन गर्नुभयो। भगवान शिवको उत्पत्ति भएको दिनका रूपमा मनाइने शिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिरमा बिहान 4 बजेदेखि नै सर्वसाधारणको भिड लागेको थियो।
शिवरात्रिमा निर्जल व्रत बसी शिवलिङ्गमा दूध चढाउनुका साथै भगवान शिवको पूजा आराधना गर्दा धार्मिक आस्था बढ्नुका साथै प्रसन्नता कायम हुने जनविश्वास रहिआएको छ। पशुपतिनाथ मन्दिर दर्शनका लागि भारत तथा नेपालका विभिन्न जिल्लाबाट भक्तजनहरू आउने गर्दछन्। शिवरात्रि पर्वमा साधु सन्त सर्वसाधारणका साथै विदेशी पर्यटकहरू समेत पशुपतिनाथ मन्दिर पुगेका थिए। भक्तजनहरूले सहज रूपमा पशुपतिनाथ मन्दिर दर्शन गर्न सकुन् भन्ने उद्देश्यले पशुपति क्षेत्र विकास कोषले पिङ्गला स्थान, गौशाला, जयबागेश्वरीबाट छुट्टा छुट्टै लाइनको व्यवस्था गरेको थियो। बिहान 4 बजेदेखि नै खोलेका पशुपतिनाथ मन्दिरका 4 ढोका मध्ये 3वटा ढोकाबाट सर्वसाधारणलाई दर्शनको व्यवस्था मिलाइएको थियो भने पूर्वी ढोकाबाट विशिष्ट व्यक्तिहरूलाई दर्शन गराइएको थियो। शिवरात्रिका अवसरमा भक्तपुरको सूर्यविनायक स्थित केदारनाथको शिर डोलेश्वर महादेव मन्दिरमा भक्तजनहरूको भिड लागेको छ। उपत्यका भित्रका शिव मन्दिरहरूमध्ये डोलेश्वर केदारनाथको शिरमा शिवरात्रिका दिन केही वर्ष यता दर्शनार्थीहरूको भिड लाग्न थालेको हो। डोलेश्वर मन्दिर विकास समितिले शिवरात्रि पर्वको अवसरमा दर्शनार्थीहरूलाई सहज दर्शनका लागि व्यवस्था गरेको थियो। समितिले मन्दिरमा विशेष पूजाआजा, हवन र रुद्राभिषेक समेत गराउने व्यवस्था मिलाएको छ। यस्तै शिवरात्रिको अवसरमा पूर्वी नेपालको ताप्लेजुङमा पाथिभरा पर्यटन महोत्सव सुरु भएको छ। 3 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन आज सदरमुकाम फुङलिङको तोखमे डाँडादेखि सिद्धि डाँडासम्म कलश यात्रा गरिएको थियो। परेवा उडाएर सुरु भएको महोत्सवको पर्सि बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले समापन गर्ने कार्यक्रम रहेको छ। महोत्सवमा खाद्य परिकार, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुति, भलिबल प्रतियोगिता लगायतका कार्यक्रमहरू रहेका छन्। यसअघि लगातार 4 वर्ष भएको महोत्सव 4 वर्ष स्थगित गरेर पुनः यस वर्षदेखि सुरु गरिएको हो। अब जनताको आवाज हामीले पशुपतिनाथ दर्शन गर्न पुगेका भक्तजनहरूसँग सोधेका छौँ, नेपालमा धार्मिक पर्यटन प्रवर्धन गर्न के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
धार्मिक पर्यटनको लागि सरकारले अहिलेसम्म जुन भूकम्पबाट जुन क्षतिग्रस्त भएका मठ मन्दिरहरू छ, यसलाई चाहिँ पुनर्निर्माण तत्काल गर्नुपर्यो।
मानिसहरूले आफू आफूले सबैले आफू आफूले सफा गर्यो भने सबैलाई राम्रो हुन्छ। अनि सबैले यो नेपाललाई पनि सबैले राम्रो ठान्छ।
सबैभन्दा त अगाडि सिस्टम नै चेन्ज गर्नु पर्यो है, व्यवस्थित बनाउनु पर्यो।
सबभन्दा भ्रष्टाचारी यहाँ भइरहेछ होइन हाम्रो नेपालमा, त्यो सबभन्दा पहिला भ्रष्टाचारीलाई अन्त गर्नुपर्छ।
नीति नियमहरू छन्, त्यसलाई प्रभावकारी ढङ्गमा कार्यान्वयन गर्नु पर्यो। एक त यो भूकम्पपछिको पुनर्निर्माणको कुरा छ, त्यो एकदम सुस्त गतिमा चलिरहेछ, त्यसलाई व्यवस्थित तरिकाले लानु पर्यो।
धार्मिक स्थल भन्यो टुरिस्टलाई कति ठाउँमा के भने ठग्ने प्रवृत्तिहरू छ। कति ठाउँमा उनीहरूलाई जस्तो अब उनीहरू इङ्ग्लिस भाषा बोल्छ, हाम्रो नेपाली भाषामा हुन्छ। अब उनीहरूले भाषा ल्याङ्ग्वेजले गर्दा पनि धेरै प्रब्लम भइरहेको हुन्छ।
नेपाल आमाका सन्तति हुन्, त्यहीँबाट अलिकति हुनुपर्ने जति हुनुपर्ने त्यहाँ छैन। हेर्नुहोस्, सबै लायक छैन, नलायक छन्। हेर्नुहोस्, लायक भइदिएको भए यो हालत हुँदै हुन्थेन, अहिलेसम्म यो सबै बनिसक्थ्यो। हेर्नुहोस्, वास्तवमा भने।
विश्वमै वीरताको पहिचान बनाएको नेपाली सेनाले आज शिवरात्रिको दिन सेना दिवस मनाएको छ। मुलुक र जनताको सेवामा सक्रिय सेनासँग अब परिवर्तित राजनैतिक घटनाक्रमसँगै रणनैतिक कौशल र क्षमता विकासको नयाँ चुनौती छ।
सैनिक मच टुँडी खेलमा हातमा खुकुरी, बन्दुक र तरवार सहितका सैनिक शहीदका शालिगलाई साक्षी राखेर नेपाली सेनाले हरेक वर्ष दिवस मनाउँदै आएको छ। कुनै कालखण्डमा खुकुरी र तरवारकै भरमा युद्ध जितेको इतिहास बोकेको नेपाली सेना शक्ति सम्पन्न हुन नसके पनि आधुनिक हतियार र सैनिक कौशल प्रदर्शन गर्न सक्ने अवस्थामा छ। हाल 96,000को सङ्ख्यामा रहेको सेना पछिल्लो दशक मुलुकभित्रका राजनैतिक घटनाक्रमसँग मात्रै जोडिएको छ। विश्वमा शान्ति स्थापनाका लागि नेपाली सेनाले गरेको योगदान भने अग्रपंक्तिमा छ। अहिले नेपाली सेनाले विश्वमै खतरा बन्दै गएको साइबर सुरक्षा तथा अर्थ राजनीति जस्ता नयाँ चुनौतीका लागि भने तयार राख्न सकेको छैन।
अपरम्परागत खतरा, नन ट्रेडिसनल थ्रेट भनिन्छ, त्यो र ट्रेडिसनल थ्रेट, पारम्परिक खतराको बिचमा चाहिँ अन्तर सम्बन्ध हुन्छ। हामीले चाहिँ समयमै ट्रेडिसनल थ्रेट होइन कि नन ट्रेडिसनल थ्रेटलाई चाहिँ सम्बोधन गर्न सकेनौँ, त्यसलाई समयमा चाहिँ न्यूनीकरण गर्न सकेनौँ भने त्यसले नै अन्तिममा गएर पारम्परिक खतरा उत्पन्न हुन जान्छ।
पछिल्लो दशकहरूमा मुलुकको विकास निर्माणसँग जोडिँदै आएको नेपाली सेनालाई काठमाडौँ तराई द्रुत मार्ग जस्ता राष्ट्रिय गौरवको आयोजना निर्माण गर्ने जिम्मेवारी पनि आएको छ। तर अस्पताल खोल्नुपर्ने ठाउँलाई व्यापारिक केन्द्र बनाउने, घर जग्गा कारोबार जस्ता व्यापारबाट भने सेनालाई जोगाउनु पर्ने जानकारहरू बताउँछन्।
जति पनि विकास निर्माणका कामहरूदेखि लिएर आन्तरिक सुरक्षामा सेना लागेको छ, त्यसको सकारात्मक प्रभाव छ र नाफामूलक कामहरू चाहिँ कम गर्दा राम्रो र कम गर्दाखेरि चाहिँ अब सेनाको सुरक्षा, सामाजिक सुरक्षाको जिम्मा राज्यले लिनुपर्छ भन्ने।
राजनीतिक परिवर्तनसँगै आफ्नो भूमिका समेत परिमार्जन गर्दै आएको नेपाली सेनाले सङ्गठनभित्र राजनीतिको छाया पर्न नदिएर आफ्नो गौरव जोगाउँदै आएको छ।
नेपाली सेनालाई विवादमा तान्नुभन्दा यसको सुदृढीकरण जरुरी छ। सँगसँगै नेपाली सेनाले पनि आफ्नो परम्परा र विगतलाई बिर्सिनुभन्दा आफ्नै इतिहासलाई सुधारेर नागरिक मैत्री हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
संघीय समाजवादी फोरम र राजपाको संयुक्त गठबन्धनले आज अपराह्न संघीय समाजवादी फोरम संसदीय दलका नेता लालबाबु राउतलाई प्रदेश नम्बर 2 को मुख्यमन्त्रीमा नियुक्ति गर्न मागसहितको पत्र दर्ता गराएको छ। प्रदेश नम्बर 2 मा कुनै पनि दलको बहुमत प्राप्त नभएकोले संघीय समाजवादी फोरम र राजपाको संयुक्त गठबन्धन बनेको हो। गठबन्धनले आज अपराह्न संघीय समाजवादी फोरम संसदीय दलका नेता लालबाबु राउतलाई प्रदेश नम्बर 2 को मुख्यमन्त्रीमा नियुक्ति गर्न प्रदेश प्रमुखको कार्यालयमा मागसहितको पत्र दर्ता गराएको हो। यसअघि हिजो प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले सरकार गठनको लागि दलहरूलाई आह्वान गर्नुभएको थियो। यसैबीच प्रदेश नम्बर 2 को सभामुखमा राजपाका सरोज कुमार यादव निर्विरोध निर्वाचित हुनुभएको छ। प्रदेशसभा सचिवालयले आज बिहान 10 बजेदेखि 2 बजेसम्म सभामुखको लागि प्रस्ताव दर्ता गराउन दिएको समयभित्र यादव बाहेक कसैको उम्मेदवारी नपरेपछि उहाँ निर्विरोध निर्वाचित हुनुभएको हो। 12 जिल्लाबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएका यादवले संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी नेपालको गठबन्धनबाट उम्मेदवारी दिनुभएको थियो। भोलि 1 बजे बस्ने प्रदेशसभाको बैठकले यादव सभामुखमा निर्वाचित भएको औपचारिक घोषणा गर्नेछ। प्रदेश नम्बर 2 का 107 प्रदेशसभा सदस्यमध्ये संघीय समाजवादी फोरम 29, राष्ट्रिय जनता पार्टी 25, एमाले 21, नेपाली काङ्ग्रेस 19, माओवादी केन्द्र 11 तथा संघीय समाजवादी पार्टी र स्वतन्त्रबाट एक एकजना सदस्य निर्वाचित भएका छन्। यस्तै राष्ट्रिय जनता पार्टीले प्रदेश नम्बर 2 को संसदीय दलको नेतामा जितेन्द्र प्रसाद सोनललाई चयन गरेको छ। प्रदेश नम्बर 5 मा भने सभामुखको लागि आज औपचारिक उम्मेदवारी दर्ता भएको छ। वाम गठबन्धनले माओवादी केन्द्रबाट निर्वाचित रुकुमका प्रदेशसभा सदस्य पूर्णबहादुर घरतीको उम्मेदवारी दर्ता गराएको छ। सरकारले आधारभूत तह अन्तर्गत कक्षा 8 को परीक्षाफल ग्रेडिङ प्रणालीमा प्रकाशित गर्ने र 9 कक्षामा भर्ना हुन विद्यार्थीले कम्तीमा सबै विषयमा D+ ल्याउनु पर्ने नयाँ मापदण्ड तय गरेको छ। देशभर कक्षा 8 को परीक्षा स्थानीय तहले आफ्नै किसिमले लिने तयारी गरिरहेका बेला सरकारले सबैका लागि साझा मापदण्ड तयार पारेको हो।
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको नयाँ व्यवस्था अनुसार कक्षा 8 का अनिवार्य 8वटा विषयमा D+ ल्याउने विद्यार्थीले मात्र अब 9 कक्षामा भर्ना हुन पाउनेछन्। शिक्षा कार्यालयले यसअघि लिँदै आएको कक्षा 8 को जिल्लास्तरीय परीक्षामा पास हुन 32 अङ्क ल्याउनु पर्ने प्रावधान थियो। ग्रेडिङ पद्धति सहितको नयाँ मापदण्डले सबै विद्यालयमा आधारभूत तहको परीक्षा र भर्ना प्रक्रियामा एकरूपता आउने सरकारको भनाइ छ।
कक्षा 8 का अनिवार्य विषयहरू 8वटै विषयहरूमा चाहिँ D+ प्राप्त गरेकोले कक्षा 9 मा भर्ना गर्नको लागि योग्य ठहरिने व्यवस्था भन्ने निर्णय भएको छ। सोही अनुसार हामीले शिक्षा विभाग मार्फत देशभरिका सबै विद्यालयहरूमा जानकारी पनि उपलब्ध गराइसकेका छौँ।
2072 सालमा एसएलसी परीक्षामा ग्रेडिङ पद्धति लागू गरेको सरकारले कक्षा 11मा पनि त्यही पद्धति कार्यान्वयनमा ल्याइसकेको छ। कक्षा 8 को वार्षिक परीक्षा लिनेदेखि शिक्षाका 23वटा शीर्षकका कार्यक्रम स्थानीय तहमा गइसकेको छ। कक्षा 8 को परीक्षा स्थानीय तहले आआफ्नै किसिमले लिने तयारी गरिरहेका बेला सरकारको यो निर्णयले अन्यल थपेको स्थानीय तहका प्रतिनिधिको भनाइ छ।
परीक्षा सञ्चालन गर्ने स्थानीय सरकारले, रिजल्ट निकाल्ने स्थानीय सरकारले, गाउँपालिका नगरपालिकाले। अब जुन रिजल्ट निकाल्ने संस्था छ त्यसले कस्तो मोडालिटीमा रिजल्ट निकाल्ने उसले आफ्नो स्वतन्त्र निर्णय गर्ने उसको अधिकार उसँग छ।
होइन, हामी चाहिँ लेटर ग्रेडिङमा जाँदैनौँ, हामी पुरानै अक्षराङ्कनमै जान्छौँ भन्ने कुरा भयो भने पनि त्यो उसको अधिकारको कुरा हो, उसले गर्न सक्छ त्यो।
तर सरकारले भने नयाँ मापदण्ड समग्र शिक्षाका लागि भएको बताएको छ। तर पुरानो प्रणाली र ग्रेडिङ पद्धतिमा खासै भिन्नता नरहेको शिक्षक महासङ्घको भनाइ छ।
अब जब अक्षराङ्कन पद्धतिमा गइसकेपछि अब अधिकांश विद्यालयहरू र स्थानीय तहमा पनि कहिलेकाहीँ अब कति ग्रेड प्राप्त गरेकोले माथिल्लो कक्षामा भर्ना हुन पाउने भन्ने एउटा जिज्ञासा रहन सक्छ र त्यसलाई हामीले सबैलाई देशभरि एकरूपता पनि कायम रहोस् भनेर।
शिक्षा मन्त्रालयले शिक्षाका कार्यक्रम स्थानीय निकायमा गइसकेको अवस्थामा आधारभूत तह कक्षा ८ को समकक्षता पनि स्थानीय तहलाई नै दिने निर्णय गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारको प्राथमिकता के हुनुपर्छ? ए सुशासन, बी विकास निर्माण र सी सामाजिक सुरक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुशासनमा 28%, बी विकास निर्माणमा सबैभन्दा धेरै 44% र सी सामाजिक सुरक्षामा 28%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विद्यालय तहको परीक्षाका लागि बनाइएको नयाँ मापदण्डमा शिक्षा मन्त्रालय र स्थानीय तहबीच किन विवाद देखिएको होला? ए समन्वय नभएर र बी अधिकार क्षेत्र नबुझेर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। महाशिवरात्रिका अवसरमा देशभरका शिवालयहरूमा भक्तजनहरूको भिड लागेको छ। पाल्पाको सिद्धबाबा, बाँकेको जुगे महादेव, बागेश्वरी मन्दिरका साथै पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवमा पनि शिवरात्रिको पावन अवसरमा मेला लागेको छ। समुद्री सतहबाट 4736 फिटको उचाइमा खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित हलेसी महादेव धार्मिक रूपमा मात्र नभई अनौठो प्राकृतिक भूबनोटका कारण पनि प्रसिद्ध रहेको छ।
हलेसीधाम हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीहरूको आस्थाको सङ्गमस्थल हो। प्राकृतिक रूपमै अनौठो भूबनौट रहेको हलेसीसँग हिन्दू, बौद्ध र किराँत धर्महरूको किंवदन्ती जोडिएको पाइन्छ। भस्मासुर राक्षसबाट बच्न महादेव भाग्दै जाँदा पहाडको चट्टान फोडेर जमिनभित्र लुक्ने र निस्कने क्रममा अहिलेको हलेसीको गुफाहरू बनेको किंवदन्ती छ। ऐतिहासिक कालमा किराँतहरूका पूर्वज हलेसी गुफामा बसेको किंवदन्ती छ भने हलेसीलाई सयौं वर्षअघि महान बौद्ध गुरु पद्मसम्भवले तपस्या गरी बुद्धत्व प्राप्त गरेको पवित्र भूमि पनि मानिन्छ। त्यसैले हलेसीमा सबै धर्ममा आस्था राख्ने भक्तजनहरू दर्शनका लागि आउने गरेका छन्।
हेर्नुको लागि एक्कासी हिजो त्यसै जाउँ भनेर त्यसै गरेर त्यसै आएको, यसो दर्शन गर्नलाई, दर्शन गरौँ हेरौँ भनेर आएको। ठाउँ एकदम राम्रो, बस्नु जस्तो लाग्यो त, यहीँ बस्नु जस्तो लाग्यो।
बाहिरबाट आउनेहरू टुरिज्महरूको लागि पनि एकदम राम्रो छ। धाराकारा हिमाल होइन, यहाँबाट सबै प्रष्ट देखिने अनि भित्र पुरा यो केभहरू पनि अति राम्रो भएकोले शान्तको अनुभव हुँदो रहेछ।
प्राकृतिक छट्टाले भरिपूर्ण हलेसीमा हलेसी महादेव गुफा र बसाथान गुफा गरी दुईवटा गुफा रहेका छन्। दुवै गुफाभित्र धर्मद्वार, पापद्वार, जन्मद्वार, स्वर्गद्वार र कर्मद्वार लगायत विभिन्न देवी देवताका प्राकृतिक मूर्तिहरू रहेका छन्।
पूर्वको पशुपतिनाथ भनेर मेन भक्तजनहरू आउँछन्। सबैभन्दा बढी आउने तपाईँको सोमबार र शनिबार चाहिँ बिहान 5 बजेबाट बेलुका 5:30 बजेसम्म।
नेपाल बाहेक भारत, बङ्गलादेश र भुटानबाट समेत भक्तजन हलेसी दर्शनका लागि आउने गरेका छन्। तीर्थयात्रीको चापलाई ध्यान दिई हलेसीलाई थप व्यवस्थित गर्न र धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, हलेसी तुवाचुङ नगरपालिका, खोटाङ।
सामान्य परिवारमा जन्मिएर बेलायतमा बसोबास गर्ने पाल्पाका एक युवाले आफ्नो जिल्लामा नयाँ धार्मिक पर्यटकीय गन्तव्यको विकास गरेका छन्। पाल्पामा धार्मिक पर्यटकीय क्षेत्र निर्माणमा उनले हालसम्म 2 करोड रकम खर्च गरिसकेका छन्।
हाल बेलायतमा बस्दै आउनुभएका पाल्पाको बङ्नासकाली 8 बराङदीमा थाईघर भएका भीम बस्यालले धार्मिक पर्यटकीय क्षेत्र निर्माणमा 2 करोड रुपैयाँभन्दा बढी लगानी गरिसक्नु भएको छ। महामृत्युञ्जय शिवासनको विशाल मूर्ति, शिवलिङ्ग, अखण्ड दीप लगायत परिसर समेत बस्याल परिवारकै सहयोगमा निर्माण भइरहेको छ। बेलायतमा कुकको काम गर्ने उहाँ धार्मिक आस्थाकै कारण यसमा लगानी गरेको बताउनुहुन्छ।
3 रोपनी 6 आना अहिलेको मूल गुरु योजना अनुसारको 3 रोपनी 6 आना हामीले दिइसकेको अवस्था हो। र भोलि बिहान चाहिँ अब योजना बृहत हुँदै गएको अवस्थामा योजनाले कति जग्गा माग्छ त्यसमा पनि हामी दिन तयार भएको अवस्था हो। र चाहिँ लगानीको सिलसिलामा हामीले लगभग 2 करोड नगद जग्गा बाहेक हामीले चाहिँ यो क्षेत्रमा लगानी गरेका छौँ।
शिवको मूर्ति वरपर सचिवालय, धर्मशाला, वृद्धाश्रम, अतिथिशाला, वैदिक पाठशाला, अखण्ड शान्तिदीप लगायत संरचना निर्माण भइरहेको छ। 4 वर्षदेखि उहाँको परिवार निरन्तर यही काममा खटिएको छ। यहाँ धार्मिक पर्यटक पनि आउने क्रम सुरु भएको छ।
यो ठाउँमा चाहिँ पर्यटकीय हिसाबले चाहिँ मान्छे आउने जाने प्रक्रिया साह्रै नै भइरहेको छ। अनि नेपालको सायद सबै ठाउँबाट मान्छे आएको मैले देखेको छु। 50-60वटा गाडी दिनमा आउँछन्।
शनिबार चाहिँ प्राय अब यो स्कुले भाइ बहिनीहरूको बढी उपस्थिति रहन्छ र चाहिँ टाढा टाढाबाट आउने, जस्तो रामपुरदेखि भयो, अनि अब यो पश्चिम छहरातिरबाट यस्तो बिदाको दिन पारेर उहाँहरू त्यस्तो तराईदेखि अनि अब चितवनबाट अनि त्यस्तोबाट पनि साथीहरू यहाँ आइरहनु भएको छ, धर्मावलम्बीहरू पनि आउनु भएको छ, भक्तजनहरू होइन। उहाँहरू आएर यहाँको यो देखेर अनि अत्यन्तै खुसी भएर हामीलाई धेरै सान्त्वना दिएर हामी यो सान्त्वना पाउँदाखेरि अझै अगाडि बढ्नुपर्ने रहेछ भन्ने हामीलाई उहाँहरूको उसले चाहिँ हामीलाई हौसला दिएको हुन्छ।
अखण्ड शान्तिदीप, अखण्ड शक्ति धुनी एवं नित्य पूजा सञ्चालन हुने गरेको छ भने गुरुयोजना समेत तयार भइसकेको छ। गुरुयोजना पूरा गर्न 15 करोड रुपियाँभन्दा बढी लाग्ने अनुमान गरिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
तराईमा उत्पादन भएको ठूलो परिमाणको धान भारत निकासी भएपछि नेपाल खाद्य संस्थानले अत्यावश्यक अवस्थामा चाहिने बफर स्टकको लागि धान खरिद गर्न सकेको छैन। हरेक वर्ष संस्थानले करिब 1.75 लाख क्विन्टल धान बजार हस्तक्षेप, बाढी पहिरो, आगलागी, भोकमरी जस्ता भइपरि आउने विपत्तिको लागि भन्दै खरिद गर्छ। तर यो वर्ष अधिकांश धान पहिले भारतीय व्यापारीले खरिद गरेपछि चलन चल्तीको मूल्यभन्दा बढी पैसा दिँदा समेत धान नपाएको संस्थानले बताएको छ।
75,000 क्विन्टल हामीले खरिद गर्न खोजेको यसपालि, त्यो धान चाहिँ हामीले अहिले 65देखि 70 हजार क्विन्टलभन्दा माथि खरिद गर्न सकेका छैनौँ उच्च स्तरको मूल्य दिँदा पनि है। उच्च स्तरको मूल्य भनेको 25देखि 2700 रुपियाँसम्म प्रति क्विन्टल मूल्य धानको मूल्य निर्धारण गर्दा पनि धान खरिद गर्न सकिरहेको छैन। यसको इकोनोमिक तपाईँको इफेक्टको एनालाइसिस गर्नुहुन्छ भने उतातिर के भइदियो भने धानको मूल्य चाहिँ बढी मूल्य कायम गरिदियो इन्डियाले, र चाहिँ धान यताबाट निर्यात भएर उता गइरहेको छ र उताको जुन स्टक चामल जुन थियो त्यो चामल नेपाल आइरहेको छ है। अहिले हामीले अब चामल पनि खरिद गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि के छ भने जब यो धान र चामलको कि हामीले अब बेलामा खरिद गर्नकै लागि हामीले पठाएकै हो।
ऐतिहासिक र धार्मिक हिसाबले महत्त्वपूर्ण तीर्थस्थल भएर पनि देशले धार्मिक पर्यटनलाई महत्त्व दिन सकेको छैन। धेरै जनसङ्ख्या भएका भारत र चीनसहित विश्वका विभिन्न देशमा रहेका ओमकार परिवारका आस्थावान मानिसहरूलाई पर्यटकका रूपमा भित्राउन सके देशको पर्यटनले काँचुली फेर्न सक्छ।
सन् 2011मा 10 लाख पर्यटकलाई स्वागत गर्ने लक्ष्य देशले 2017मा आएर मात्र पूरा गर्न सकेको छ। यो लक्ष्य सबै क्षेत्रगत पर्यटनको हो। ऐतिहासिक, धार्मिक र आध्यात्मिक रूपमा नेपालको ख्याति विश्वभर फैलिए पनि यो क्षेत्रलाई आधार मानेर पर्यटन विकास गर्न सरकारी निकायको चासो जान सकेको छैन।
नेपालको लागि टुरिज्मको की पोइन्ट नै यही स्पिरिचुअल टुरिज्म हो। यो ओमकार परिवारभित्र पर्ने बुद्ध धर्म र जो हिन्दू धर्मको नेपाल एउटा म्याग्नेट हो। हाम्रो उत्तरतिर जाउँ हैन, अरबौँको सङ्ख्याका बुद्ध मार्गीहरू छन्, दक्षिणतिर जाउँ त्यसै गरी अरबौँको सङ्ख्यामा झन्डै अरबौँको सङ्ख्याका चाहिँ हिन्दू धर्मावली छन्। तिनीहरूले त जीवनमा एकचोटि नेपाल आउनै पर्छ। तर यो आधुनिक जमानामा आउने तीर्थयात्रीहरूलाई अथवा धार्मिक पर्यटकहरूलाई उनीहरूको आवश्यकता अनुसारको जो संरचनात्मक जो व्यवस्थापन हो त्यसमा हामी चुकिराखेका छौँ।
छिमेकी देश भारतमा करिब 1 अर्ब जनसङ्ख्या हिन्दू तथा बौद्ध मार्गी छन्। त्यसैगरी छिमेकी चीनमा पनि बौद्ध मार्गी जनसङ्ख्या बाहुल्यता छ। पशुपतिनाथ, बुद्ध जन्मस्थल लुम्बिनी, जनकपुर धाम, मुक्तिनाथ, दामोदर कुण्ड जस्ता धार्मिक स्थल नेपालमा छन्। यी धार्मिक स्थल विश्वभरका गैर ओमकार परिवारका सदस्यहरूलाई पनि चासो बन्दै आएको छ।
I'm quite interested in Hinduism, so I traveled in India and Nepal. Well, actually, it looks like more than religion. Hinduism, it's like lifestyle, actually. So people, they live like every day praying, but it's kind of their lifestyle.
बाहर से कस्टमर माने टूरिज्म आता है, मेनली हिंदू लोग जो आता है यहाँ का माने मंदिर वगैरह में उन लोगों का ज़्यादा ध्यान होता है, तो उसको बढ़ावा देने के लिए तो सबसे पहले उसको तैयार होना चाहिए।
विश्वका कतिपय देशले धार्मिक पर्यटनलाई केन्द्रमा राखेर पर्यटनलाई बढावा दिएका छन्। त्यसैले पनि धार्मिक पर्यटनलाई अघि बढाउन सम्बद्ध पक्षले ढिला गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिना र हेमन्त कटुवालका साथ दिवाकर पन्त, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। दक्षिण अफ्रिकाको सत्तारूढ दल एएनसीले पार्टीका नेता तथा राष्ट्रपति जेकब जुमाको राजीनामा माग गरेको छ। एएनसी पार्टीका महासचिवले राष्ट्रपति जुमालाई पार्टीको कार्यकारी समितिमा भएको लामो छलफलपछि औपचारिक रूपमा फिर्ता बोलाउने निर्णय भएको बताउनु भएको हो। पार्टीको निर्णयलाई अस्वीकार गरेको अवस्थामा 75 वर्षीय जुमामाथि आगामी 22 फेब्रुअरीमा संसदमा अविश्वासको प्रस्ताव पेश गरिने जनाइएको छ। यस अवस्थामा उहाँले पराजयको सामना गर्नुपर्ने बीबीसीले उल्लेख गरेको छ। जुमामाथि उहाँको पार्टीले गत डिसेम्बरदेखि नै राजीनामा दिन दबाब दिँदै आएको थियो। खास गरी सिरिल रामाफोसाले पार्टी अध्यक्षका रूपमा जुमालाई प्रतिस्थापित गरे यता उहाँमाथि राजीनामाका लागि दबाब सुरु भएको हो। सन् 2009 देखि दक्षिण अफ्रिकाको राष्ट्रपति पद सम्हालिरहनुभएका जुमाको यो दोस्रो कार्यकाल हो। जुमामाथि व्यापक भ्रष्टाचारको आरोपहरू लाग्दै आएको छ। अमेरिकाले चीन र रुसबाट सुरक्षा चुनौती बढ्दै गएका कारण औल्याउँदै सन् 2019 को प्रस्तावित बजेट प्रतिवेदनमा रक्षा क्षेत्रका लागि हालसम्मकै सबैभन्दा धेरै बजेट प्रस्ताव गरेको छ। पेन्टागनले रक्षा क्षेत्रको लागि 686 बिलियन डलरको बजेट प्रस्ताव गर्न कंग्रेसलाई आग्रह गर्ने भएको छ।
Talking about, things we've been waiting for for a long time, for many, many years.
अमेरिकाले रुस र चीनबाट अमेरिकालाई सुरक्षा चुनौती बढ्दै गएका बेला रक्षा क्षेत्रलाई विशेष महत्त्व दिनुपर्ने बताएको छ।
And now let's see how badly you want it. Because if you want it badly, you're going to get it. And if you don't want it, that's okay with me too.
पेन्टागनद्वारा प्रस्तावित बजेट सन् 2017 को भन्दा 80 बिलियन डलर बढी हो।
But we have to rebuild our infrastructure. 17 years for a basic road.
प्रस्तावित बजेट प्रतिवेदनमा चीन र रुसले आर्थिक, कूटनीतिक र सुरक्षा क्षेत्रमा विश्वमाझ अधिनायकवाद लाद्न खोजेको उल्लेख गरिएको छ। साथै चीनले साउथ चाइना सीमा सैन्य गतिविधि बढाउँदै लगेको प्रति अमेरिका सतर्क रहनुपर्ने प्रतिवेदनमा जनाइएको छ। रुसले विश्वमा अमेरिकी प्रभावलाई चुनौती दिँदै सिरिया लगायत पश्चिमी युरोपमा आफ्नो प्रभाव बढाउँदै गइरहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै 25,900 सैनिक थप्नुपर्ने र सन् 2023 सम्ममा थप सैनिकको संख्या 56,600 पुर्याउनु पर्ने पेन्टागनको लक्ष्य रहेको छ।
जङ्गली हात्तीको आक्रमणबाट सप्तरीमा आज दुई महिलाको मृत्यु भएको छ। कञ्चन रूप नगरपालिका 5 पथरीकी 45 वर्षीय दुर्गादेवी मुखिया र 35 वर्षीय मन्जुदेवी शाहको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। गुइठा सङ्कलन गर्न घर नजिकैको खेतमा गएको बखत जङ्गली हात्तीले दुवैजनालाई आक्रमण गरेको हो। हात्तीको आक्रमणबाट घटनास्थलमै ज्यान गुमाएका दुवैको शवलाई पोस्टमार्टम गर्न सदरमुकाम राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पताल लगिएको छ। चालु आर्थिक वर्षमा मात्रै कोशी टापु वन्यजन्तु आरक्षबाट निस्किएको जङ्गली हात्तीको आक्रमणबाट सप्तरीमा 6 जनाको मृत्यु भइसकेको आरक्षका संरक्षक अधिकृत रामप्रसाद शाहले जानकारी दिनुभयो। अब पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा शिवरात्रि, जनयुद्ध दिवस तथा वाम एकता लगायतका विषयले बढी चर्चा पाए। शिवरात्रिको सन्दर्भमा सरिता कोइराला फेसबुकमा लेख्नुहुन्छ, महाशिवरात्रिको शुभकामना, आफ्नो शक्ति चिनौ, शक्तिको सदुपयोग गरौं, राम्रो काममा लगाऊ, सबैको भलो सोचौं, भलो बोलौं, भलो गरौं। जनयुद्ध दिवसको प्रसङ्गमा जनकराज सापकोटा ट्विटरमा लेख्नुहुन्छ, कमरेड प्रचण्ड देवघाट जानुभयो, यज्ञमा दान गर्नुभयो, केक काटेर जनयुद्ध दिवस मनाउनुभयो।
वाम एकतासँगै आगामी सरकार गठनबारे सुजन खनालको ट्विट छ, पहिला 5 वर्ष स्थिर सरकार चलाउनुहोस्, आलो पालो गरेर सत्ता अनि कुर्सीमा लिप्त भई नमुना नबनेकै राम्रो। मंगलबारै परेको विश्व रेडियो दिवसको अवसरमा नवराज छतकुली फेसबुकमा लेख्नुहुन्छ, रेडियोको तरङ्ग मार्फत आम नेपाली नागरिकमा सकारात्मक परिवर्तनको नयाँ सन्देश दिन सफल होस्, रेडियो दिवसको शुभकामना। र सृष्टि काफ्लेले शिवरात्रिको अवसरमा पशुपति क्षेत्रका केही तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले विश्व क्रिकेट लिग डिभिजन 2 को आफ्नो अन्तिम खेलमा भोलि क्यानाडासँग प्रतिस्पर्धा गर्दैछ। यो खेलले नेपाली क्रिकेटको भविष्य पनि निर्धारण गर्नेछ। विन्डहक स्थित वन्डरर्स क्रिकेट मैदानमा हुने खेल नेपाली समयअनुसार 1:15 बजे सुरु हुनेछ। नेपाल 4 खेलमा 6 अङ्क जोड्दै तालिकाको तेस्रो स्थानमा छ। आज भएको खेलमा केन्यालाई 8 विकेटले पराजित गर्दै नामिबिया तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। 4 अङ्क जोडेको युएई चौथो स्थानमा छ। भोलि नै युएई र नामिबिया पनि आम्ने सामने हुनेछन्। त्यसैले नेपाल सामु क्यानाडालाई हराउनुको विकल्प छैन। हारले नेपालको विश्वकप छनौट खेल्ने सपना चकनाचुर हुनेछ। क्यानाडालाई पराजित गरेको खण्डमा भने नेपाल मार्चमा जिम्बाब्वेमा हुने एक दिवसीय विश्वकप क्रिकेटको छनौट खेलमा स्थान बनाउन सफल हुनेछ। क्यानाडा तालिकाको शीर्ष स्थानमा छ। क्यानाडा विरुद्ध मैदानमा उत्रिँदा पारस खड्काको टोलीका लागि युवा खेलाडी सन्दीप लामिछाने, रोहित पौडेल, आरिफ शेख, सोमपाल कामी लगायतको प्रदर्शन मुख्य रहनेछ। सन्दीप जारी प्रतियोगितामा अहिलेसम्म 14 विकेट लिँदै सर्वाधिक विकेट लिने खेलाडीको सूचीको शीर्ष स्थानमा छन्। नेपाल र क्यानाडा एक दिवसीयमा अहिलेसम्म दुई पटक आम्ने सामने भएका छन्। सन् 2014मा न्युजिल्यान्डमा भएको विश्वकप छनौटमा नेपाल क्यानाडासँग 12 रनले पराजित भएको थियो। तर 2015मा नामिबियामा नै भएको डिभिजन 2मा भने नेपालले 7 विकेटको जित हात पारेको थियो। नेपाली टिमका प्रशिक्षक जगत टमाटाले भोलिको खेल फाइनल जस्तै भएकाले राम्रो खेलेर जित्ने बताएका छन्। अहिलेको क्यानाडाको टिम कस्तो छ भन्ने प्रश्नमा टमाटाको जवाफ छ, ठिकै छ, तर हाम्रा युवा खेलाडीले टिममा नयाँ ऊर्जा दिएका छन्। भोलि खेल्ने विकेट फ्रेस भएको भन्दै माथिल्लो क्रमका ब्याट्सम्यानले पुनरागमन गर्ने टमाटाको विश्वास छ। ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले खेल्न नसक्नुका कारणबारे टमाटाले विकेटमा सोचे भन्दा बढी बाउन्स र स्विङ भएको प्रतिक्रिया दिए। साबिक विजेता सङ्कटा क्लब सिमरा गोल्ड कपको क्वार्टर फाइनलबाटै बाहिरिएको छ। आज भएको खेलमा वीरगञ्ज युनाइटेडले सङ्कटालाई 1-0 गोलले पराजित गरेको हो। जितसँगै वीरगञ्जले भने सेमी फाइनलमा स्थान बनाएको छ। वीरगञ्जले खेल सुरु भएको 16औं मिनेटमा नै अग्रता लिएको थियो। उसका लागि अमर डङ्गोलले गोल गरे। विशाल राईले गरेको प्रहार सङ्कटाका गोलकिपरले नियन्त्रणमा लिन नसकेपछि सोही अवसरको सदुपयोग गर्दै अमरले गोल गरेका थिए, जुन गोल वीरगञ्जको जितमा निर्णायक बन्यो। वीरगञ्जले आफ्नो अग्रता अन्तिम समयसम्म कायम राख्दा सङ्कटा खेलमा फर्कन सकेन, जसका कारण सङ्कटाको यात्रा क्वार्टर फाइनलमा नै समाप्त भयो। यो सँगै सेमी फाइनल समीकरण पनि पूरा भएको छ। वीरगञ्जले अब फाइनल प्रवेशका लागि त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा 3 स्टार र मोरङ 11 बीच प्रतिस्पर्धा हुनेछ। फागुन 9 देखि 14 गतेसम्म कैलालीको धनगढीमा हुने देशकै सर्वाधिक धनराशिको प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। धनगढीमा आज पत्रकार सम्मेलन गर्दै फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिताका लागि मैदान मर्मत, खेलाडी आवास लगायतका तयारी लगभग पूरा भएको जानकारी दिइएको हो। प्रतियोगितामा 5 विकास क्षेत्र र एउटा विभागीय टिम एपीएफ गरी 6 टिमको सहभागिता रहनेछ। प्रतियोगिताको विजेतालाई 5 लाख र उपविजेतालाई 2 लाख प्रदान गरिनेछ। यस्तै वुमेन अफ the सिरिजलाई 10,000, best bats women, best bowler, उदीयमान खेलाडी र फेयर प्ले टिमलाई 5,000 प्रदान गरिने आयोजक जिल्ला खेलकुद विकास समिति कैलालीले जनाएको छ। 38,63,000 कुल खर्च लाग्ने अनुमान गरिएको प्रतियोगिताको मुख्य प्रायोजक र सहप्रायोजकको टुङ्गो केही दिनमा लाग्ने आयोजकले बताएको छ। सहभागी टिमलाई 2 समूहमा विभाजन गरी खेलाइनेछ। खेल तालिका पनि केही दिनमा नै सार्वजनिक गरिने जनाइएको छ। मोफसलमा हुने नकआउट फुटबल प्रतियोगिताको पुरस्कार राशि बढाउने होडमा झापा गोल्ड कप पनि थपिएको छ।
यही फागुन 19 गतेदेखि सुरु हुने तेस्रो संस्करणको झापा गोल्ड कपको पुरस्कार राशिमा वृद्धि गरी 12,51,000 पुर्याइएको छ। यो सँगै झापा गोल्ड कप मोफसलको सर्वाधिक पुरस्कार राशि भएको नकआउट प्रतियोगिता बनेको छ। योभन्दा अघि इटहरी गोल्ड कप सर्वाधिक पुरस्कार राशि भएको प्रतियोगिता रहेको थियो। इटहरी गोल्ड कपको विजेताले 12 लाख प्राप्त गरेको थियो। झापामा आज पत्रकार सम्मेलन गर्दै गोल्ड कपको मिति र पुरस्कार राशि सार्वजनिक गरिएको छ। यस्तै उपविजेताको पुरस्कारमा 3,50,000बाट बढाएर 6 लाख पुर्याइएको छ। 25 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा नेपालका 9 र भारतको 1 गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताका लागि 97 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। आयोजकको टिम झापा 11ले देवेन्द्र तामाङ र योगेश गुरुङलाई 2 वर्षका लागि अनुबन्धन पनि गरेको छ। उनीहरूले मासिक 25,000 पारिश्रमिक पाउनेछन्। युरोपियन च्याम्पियन्स लिगको प्री क्वार्टर फाइनलका खेलहरू आजबाट सुरु हुँदैछन्। अन्तिम 16को पहिलो लेगमा आज राति म्यान्चेस्टर सिटी र बसेल तथा युभेन्टस र टोटेनहम बीच प्रतिस्पर्धा हुनेछ। पछिल्ला 6 वर्षमा लगातार समूह चरण र सेमिफाइनलबाट बाहिरिएको म्यान्चेस्टर सिटीले आज राति घरेलु मैदानमा स्विस क्लब बसेलसँग खेल्दैछ। नियमित 7 सिजन च्याम्पियन्स लिगमा स्थान बनाएको सिटी 2 पटक समूह चरणबाट बाहिरिएको थियो भने 3 पटक अन्तिम 16 र 1 पटक सेमिफाइनलबाट आउट भएको थियो। तर यो सिजनमा राम्रो फर्ममा रहेको सिटीले तुलनात्मक रूपमा कमजोर मानिएको बसेलसँग प्री क्वार्टर फाइनलमा खेल्दैछ। पछिल्ला 10 सिजनमा बार्सिलोना र रियाल मड्रिडले 3-3 पटक र बायर्न म्युनिखले 1 पटक च्याम्पियन्स लिगको उपाधि जितेका छन्। आज राति नै हुने अर्को खेलमा उपाधि दावेदार युभेन्टसले घरेलु मैदानमा इङ्ग्लिस क्लब टोटेनहमसँग खेल्नेछ। टोटेनहमका लागि मुख्य चुनौती युभेन्टसको डिफेन्सलाई तोड्नु हुनेछ। युभेन्टसले पछिल्ला 16 खेलमा 1 गोल मात्र खाएको छ। टोटेनहमका लागि ह्यारी केनको प्रदर्शन मुख्य हुनेछ। दुवै खेल नेपाली समयअनुसार राति 1:30 बजे सुरु हुनेछ। अवस्था खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।